मङ्सिर 21 गते बिहिबारको दिन आज बिहानैदेखि देशभर देशका 45वटा जिल्लामा मतदान भइरहेको छ र हामी यतिखेर ललितपुर जिल्ला क्षेत्र नम्बर 3 वडा नम्बर 20 को त्रिपद्म विद्याश्रम मतदान केन्द्रमा छौँ। यहाँ क, ख र ग गरेर तीनवटा केन्द्र रहेका छन् र यहाँ मतदान भइरहेको छ र यहाँको ताजा जानकारीका लागि हामी उपस्थित भइरहेका छौँ। र
हामी झापातिर थियौँ, अहिले यसैको लागि यहाँ आयौँ होइन। यो हाम्रो लागि एउटा फेरि अर्कोचोटि कति बेला हुने हो थाहा छैन, पाउला नपाउला।
देशको लागि चाहिँ अब भविष्य राम्रै होस्, व्यवस्थित होस्, सबैले अब अभाव चाहिँ दुखी नहोस्, होइन, शान्ति होस्।
नागरिकले पक्कै पनि चाहेको भनेको विकास समृद्धि छ। यसैमा पनि यो ललितपुर महानगरपालिका हो। ललितपुर आफैमा पनि एउटा उपत्यका, राजधानीसँगै रहेको यो उपत्यकामा विकासका केही कामहरू अझै पनि अधुरा रहेका छन्। राम्रोसँग विकास नभइरहेको यो अवस्थामा यो निर्वाचनले विकास गर्छ र समृद्धितर्फ अगाडि बढ्छ भन्ने आशाका साथ मतदाताहरू निकै उत्साहित भएर भोट हालिरहेका छन्। हामीले दृश्यमा पनि देख्न सक्छौँ मतदाताहरू भोट हालिराख्नु भएको छ र यहाँको अवस्था, यहाँको स्थिति शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। विशेष गरी राजधानीका ललितपुर काठमाडौँमा अलिकति सुरक्षा व्यवस्था कमजोर छ भन्ने केही दिन अगाडिबाट हामीले सुन्दै आएका थियौँ, तर अहिले आजको दिन मतदानको दिन भने अहिलेसम्म कुनै पनि ठाउँमा यस्ता अराजक घटनाहरू घटेका छैनन्। शान्तिपूर्ण रूपमा बिहान 7 बजेदेखि नै मतदान भइरहेको छ र हामीले देख्न सक्छौँ मतदान केन्द्रमा खटिएका कर्मचारीहरू पनि निकै उत्साहित भएर मतदाताहरूलाई लाइनमा राखेर मतदान गराइराख्नु भएको छ। हामीले यो दृश्य प्रस्तुत गरिराखेका छौँ र यहाँ सुरक्षा व्यवस्था पनि निकै मजबुत छ। शान्तिपूर्ण वातावरणमा सुरक्षित रूपमा मतदान भइरहेको दृश्य प्रस्तुत गरिरहेका छौँ र यो दृश्य ललितपुर पुलचोकको हो। त्रिपद्म विद्याश्रम मतदान केन्द्र क, ख र ग को मतदान भइरहेको छ। यहाँ
एकदम अहिले शान्तपूर्ण एकदम भइरहेछ। मान्छेहरूलाई चाहिँ अब चाहिँ सबै थाहा भइसक्यो कहाँ के गर्नुपर्छ भन्ने कुरा। पहिला कति राजनीति चाहिँ अब चलपल थियो, अहिले एकदम शान्त। जनताले अब कसलाई हाल्नुपर्छ भने पहिल्यै घरैबाट निर्णय गरेर आउने, ट्याक्क राख्ने भन्ने कुरा चाहिँ सोचेर अहिले तपाईँ बाहिर पनि हेर्न सक्नुहुन्छ, कुनै चलपल छैन। मान्छेलाई अब थाहा भइसक्यो।
मतदान गर्न चाहिँ कतिको सहज छ यहाँ?
अहिले त एकदम सहजै छ, सहजै भन्नुपर्छ। अब पहिले अलिकति अब यो एक नम्बर भएको हुनाले लाइन लामो हो होइन, अरू चाहिँ छोटै छ, तर एकदम सहजै छ वातावरण एकदम।
प्रदेशको लागि अब ठिकै राम्रै भइरहेछ होइन। प्रदेश पनि छुट्टिएको रहेछ। पहिले त त्यस्तो थाहा थिएन, अहिले फर्स्ट टाइम हो। राम्रै होला भन्ने चाहिँ आशा गर्दछु। यो देशलाई राम्रो बनाउला भन्ने चाहिँ आशा गर्दैछु।
नयाँ सरकार गठनको लागि हामी सम्पूर्ण नेपाली जनताहरूले भोट गर्नु पाएको खुसीको कुरो हो। तर आगामी यो चुनावपछि अब आगामी सरकार चाहिँ देशको लागि जनताको लागि केही राम्रो काम गरोस् भन्ने हामी जनताहरूको चाहना छ।
कहाँबाट आउनुभयो?
म यहाँ उबाट कुमारीपाटीबाट।
भोट हाल्न आउनुभयो?
हजुर।
कस्तो लागिरहेछ आफू होइन ज्येष्ठ नागरिक हुनुहुन्छ, धेरै पछाडि भोट हाल्न पाउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर हजुर हजुर, राम्रो लागिरहेछ मलाई त।
राम्रो लागिरहेछ। के आशा छ अब यो देश बन्छ भन्ने आशा छ तपाईँलाई?
बन्छ भन्ने आशाले आएको छु म पनि।
बन्छ भन्ने आशा लगाउनु भएको छ। कस्तो छ भोट हाल्नको लागि लाइन बस्न पर्यो कि भोट हाल्नुभयो कि हाल्न सक्नुभयो?
हालिसकेँ, मेरो छोरी सजिलो परेन।
सजिलो रूपमा हाल्नुभयो, लाइन बस्नु परेन? परेन।
अब राम्रो लागिरहेछ। हामी धेरै भयो नहालेको, अहिले हाल्न आएको। बाहिर थिएँ, विदेशमा थिएँ नि, त्यही भएर।
हाल्नुभयो। के चाहनुहुन्छ देशमा के होस् भन्ने चाहनुहुन्छ? अब
राम्रो होस्, त्यही हो सबभन्दा देशमा।
उत्साहित हुनुहुन्छ होइन?
हजुर।
भोट हाल्नकै लागि आउनुभयो कि?
हजुर, अब सन्चो पनि छैन, सन्चो नभए पनि आइरहेको छु म त।
अब स्थायित्वको लागि चाहिँ अब यो के अरे सरकार स्थायी हुनुपर्ने भयो। अनि अर्को कुरा भने आफूभन्दा पनि देशको लागि चाहिँ समर्पित चाहियो के। उहरू पनि अहिले चुनेर गएकाहरूले धेरै जसो अहिलेसम्मकोले मान्छेहरू निराश छन्, त्यो हुनु भएन। स्थायित्व चाहिँ हुने किसिमको चाहियो र त्यसमा चाहिँ देश आफूभन्दा पनि देशलाई समर्पित चाहिँ क्यान्डिडेटहरू हुनु पर्यो।
र यतिखेर हामी ललितपुर क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र योकुली महाविहार मतदान केन्द्र खमा आइपुगेका छौँ र यहाँ पनि मतदानको अवस्था कस्तो छ, यहाँको स्थिति कस्तो छ भनेर बुझ्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ ख मतदान केन्द्रका मतदान अधिकृत हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि मेरो तर्फबाट र सिङ्गो तपाईँको टेलिभिजनलाई।
कस्तो भइरहेछ आज यहाँ मतदान?
हामीले ठ्याक्कै 7 बजेदेखि नै मतदान प्रक्रिया सुरु गऱ्यौँ। सुरुमा चिसोको कारणले गर्दाखेरि मतदाताहरू अलिक कम उपस्थित हुनुहुन्थ्यो। पछिल्लो समयमा अहिले धेरै भिड पनि छैन, खाली पनि छैन। यसरी हेर्दाखेरि लगभग अहिलेसम्म हामीले तिनटै मतदान केन्द्रमा क ख गमा 250को हाराहारीमा मत पोलिङ भएको अवस्था छ। यो चाहिँ सन्तोषजनकै हो।
व्यवस्थापन कस्तो छ अशक्त ज्येष्ठ नागरिकहरूको लागि?
कसैले उहाँहरूले लाइन बस्नु पर्दैन, हामी उहाँलाई चाहिँ अगाडि लान्छौँ र सबै साथीहरूसँग कुरा गरेरै, अरू मतदाताहरूसँग कुरा गरेरै उहाँलाई अगाडि लगेर चाहिँ सटासट उहाँलाई मतदान गर्ने प्रबन्ध गर्दैछौँ हामीले।
सुरक्षा व्यवस्था कस्तो छ?
सुरक्षामा हामीलाई खासै चुनौती छैन, चाहिँ सुरक्षा राम्रो छ। साथीहरू खट्नु भएको छ, राति पनि लगभग चाहिँ अब सुत्नु भएन, त्यसैले सुरक्षामा हामीलाई डाउट छैन।
के भन्न चाहनुहुन्छ अब आज मतदान हुँदैछ न?
अब चाहिँ वास्तवमा देशको भविष्य निर्धारण गर्ने काम हो यो। मतदाताहरू उत्साहित हुनुहुन्छ। लगभग चाहिँ 250 अहिलेको हाराहारीमा भनेको घन्टाको 100 मत खसेको छ। यो धेरै कमजोर होइन। त्यसैले अब सिङ्गो देशको भविष्य निर्माण गर्ने क्रममा उहाँहरूको उत्साह राम्रो छ, यो अझ रहोस्, हामी हाम्रो तर्फबाट त्यही भन्छौँ।
स्वागत छ यहाँलाई,
धन्यवाद डाला।
धन्यवाद धन्यवाद।
धन्यवाद। कति वर्षको हुनुभयो? कति वर्ष
कुली वर्ष डड्डा होगा नेपाली बुझ्दैन तपाईँको होइन?
जिला आनिका जिला
भन्नुभयो?
अब 84 वर्ष हुनुभयो।
भन्नुभयो।
हजुर,
कस्तो लागिरहेछ?
भोट गएछ होगा
मलाई
न्यापुस लाहोगा।
没啥，哦，
के उत्साहित हुनुहुन्छ?
हजुर, आमा ओसेन हुन्छ।
养啥 去了？养啥？
हजुर पनि मतदान नै गर्न आउनु?
हजुर, मतदान गर्न आएको थिएँ म।
कस्तो लागिरहेछ मतदान आज गर्दा?
यो मतदान त राम्रै लाग्छ, किनभनेदेखि यो हाम्रो अधिकारको कुरा हो। त्यसैले अब आमा शुद्ध लिएर म होइन, 84 वर्षको आमा शुद्ध लिएर मतदानको लागि आउँदैछु म, उत्साहको साथ आएको हो।
कस्तो मान्छे चाहिँ चाहिएको छ हामीलाई अहिले?
हामीलाई खास त हामी पार्टीगत मान्छे होइन, हामी स्वतन्त्र ऊ हो। हामीलाई त देश विकासको लागि टोल सबै ठाउँको सबैको लागि राम्रो काम गर्ने मान्छे चाहिएको हो हामीलाई।
नागरिकहरूको, आम मतदाताहरूको यही चाहना छ कि देशमा स्थायित्व होस्, स्थायी सरकार होस् र देश विकासमा त्यो सरकारले मन ध्यान सबै लगाएर देशको विकास गरोस् भन्ने चाहन्छन् र यही आशाका साथ, यही अपेक्षाका साथ नागरिकहरू, मतदाताहरू निकै उत्साहित भएर मतदान गर्नको लागि उपस्थित हुनुहुन्छ। र यो हामी ललितपुर पुलचोक पद्म विद्याश्रम यहाँ उपस्थित भएका छौँ र यहाँको यो माहौल निकै बढिरहेको छ। निर्वाचनको उत्साह यहाँ देख्न सकिन्छ र यहाँको सुरक्षा व्यवस्थालाई पनि हामीले कडा एकदमै देख्न सक्छौँ। र यहाँ मतदान केन्द्रमा पहिलो तहमा नेपाल प्रहरी, दोस्रो तहमा सशस्त्र प्रहरी र म्यादी प्रहरीहरू पनि देख्न सक्छौँ। र यहाँको सुरक्षा व्यवस्था, आम मतदाताहरूले मतदान गर्नुभएको अवस्था हेर्दा यो शान्तिपूर्ण रूपमा मतदान भइरहेको दृश्य हामी देख्न सक्छौँ।